पैसा कहाँ छ? गाउँपालिकामा छ। गाउँपालिकामा केन्द्र आउनुहोस्, गाउँपालिकाको केन्द्रमा आउनुहोस्, पैसा लिएर जानुहोस्। तर पैसा लिन आउँदाखेरि रित्तै नआउनुहोस्, काँक्रो लिएर आउनुहोस्, कोदो लिएर आउनुहोस्, मकै लिएर आउनुहोस्, तपाईँको घरमा गुन्द्रुक छ त्यो लिएर आउनुहोस्, हामी तपाईँलाई पैसा दिएर पठाउँछौँ र हरेकको घरमा पैसा हुनेछ अनि बिस्तारै हामी धनी हुनेछौँ भन्ने कुरा चाहिँ हामीले स्थापित गरेका छौँ।
पालिकाले गरेको जुन यो पैसा कमाउने अथवा नागरिकलाई आर्थिक रूपमा अझ बलियो बनाउने कार्यक्रम अन्तर्गत यो दुईटा, तेस्रो
दोस्रो नम्बर हजुर, तेस्रो चाहिँ शिक्षामा अब हामीले गरेको चाहिँ जसको बाबुआमा छैन त्यसको सरकार छ।
अभिभावकविहीनको लागि स्थानीय सरकार,
अभिभावकविहीन बालबालिकाको लागि चाहिँ हामी हो, सरकार त्यसको अभिभावक हो भनेर एउटा आवासीय 1 2 3 हजुरले भन्नुभयो। तेस्रो नम्बरमा चाहिँ हामीले एउटा आवासीय माध्यमिक विद्यालयको व्यवस्थापन गरेका छौँ। बुवा आमा नभएका वा बुवा आमा भइकन पनि चाहिँ त्यो बालबच्चाको त्यो बुवा आमाद्वारा व्यवस्थापन गर्न नसकिएका, नभए सोसर भन्नुहोस् न अब एक प्रकारले हो, उहाँहरूलाई चाहिँ ती बालबालिकालाई चाहिँ कक्षा 1 देखि 10 कक्षासम्मलाई चाहिँ हामी आफैले सम्पूर्ण व्यवस्थापन गरेर आवश्यक शिक्षाको व्यवस्थापन गरेका छौँ।
तेस्रो नम्बरसम्म।
हजुर
अरू पनि थुप्रै होला नि, तर विषयभन्दा पनि एउटा कुनै विषयमा अझ हामी गहिराइमा पुगौँ।
हजुर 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 हजुर।
तपाईँले यो कफीको लागि परम्परागत रूपमै पहिलेदेखि नै कफीको त्यहाँ खेती भइराखेको थियो, तर जसरी हरेक किलोमा अनुदान दिने र त्यो अनुदान पनि सम्बन्धित किसानले पाओस् भनेर चाल्नु भएको कदममा कति सफल भइयो, अझै कति काम गर्न बाँकी छ यो कफीमा अनुदानको विषयमा मात्रै?
हामी यसमा किन सफल छौँ भने हाम्रो राष्ट्रिय कफी चिया तथा कफी विकास बोर्डको आँकडाले पनि के भन्छ भने नेपालमा कुल 500 टन कफी उत्पादन हुन्छ, 500 टन कफी उत्पादन हुन्छ। नेपालको टोटल माग डिमान्ड चाहिँ 3000 टन हो र त्यसमध्ये खानी खोलाले कति उत्पादन गर्छ भनेर हामीले आँकडा हेर्दाखेरि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आँकडाले पनि हाम्रो आँकडाले पनि वार्षिक 60 देखि 70 टन हामी उत्पादन गर्छौँ। पहिला हाम्रो 35 देखि 40 टन थियो 3 वर्ष अगाडि, अहिले हामी 60 देखि 70 टन कफी उत्पादन गर्छौँ।
त्यो 60 देखि 70 टनसम्म जसरी उत्पादन भइरहेका छ, यो उत्पादन बढाउनको लागि पालिकाको भूमिका महत्त्वपूर्ण हो कि अथवा अरू कसैको कारणले?
पालिकाको भूमिका होइन, मुख्य चाहिँ पालिकाको भूमिका हो। पालिकाले जब अनुदान वृद्धि गर्यो, अहिले सबैले, अहिले त लाखौँ लाख चाहिँ, लाखौँ त यो साल मात्रै, यो 2 वर्षमा मात्रै लाखभन्दा माथि बेर्नाहरू किसानले रोप्न थाले। त्योभन्दा अगाडि कम बेर्नाहरू थियो, मतलब खेती कम क्षेत्रफलमा गरिएको थियो। अहिले प्रायः जसो खास गरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 को माथिल्लो भाग, 6 अनि 7 को माथिल्लो क्षेत्र, यो क्षेत्रमा चाहिँ सबै किसानहरूले कफीमा चाहिँ कफी रोप्ने काममा एकदमै अगाडि लागेको छ। त्यसले गर्दाखेरि आगामी दिनमा यो वृद्धि हुन्छ। अबको 3 वर्ष पछाडि चाहिँ 100 टनभन्दा माथि चाहिँ त्यहाँको किसानहरूको कफी उत्पादन हुन्छ र अहिले वार्षिक रूपमा 5 देखि 6 करोड पैसा चाहिँ कफीको मात्रै त्यहाँको किसानले लिन्छ खानी खोलामा।
खानी खोलाको किसानले। अब तपाईँहरूले कफीलाई अनुदान दिनुपर्छ र यो उत्पादनको आधारमा अनुदान दिनुपर्छ भनेर के कारणले सोच्नुभयो? कि कफीमै राम्रो भविष्य छ किसानको भनेर हो कि अथवा अरू कुनै सरकारी गैर सरकारी निकायसँगको समन्वयको कारणले हो कि के सोचेर
हो। कुनै पनि गैर सरकारी संस्थासँग हाम्रो समन्वय छैन। हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हाम्रो कन्सेप्ट यो छ, हामीलाई यसमा हेल्प गरिदिनुहोस् न त, अब त उत्पादनमा जानु पर्यो नि त भनेर हामीले धेरैचोटि प्रस्ताव गऱ्यौँ। हामीलाई प्रदेश सरकारको पनि सहयोग भएन, केन्द्रीय सरकारको पनि सहयोग भएन, राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई पनि मैले प्रस्ताव गरेँ। हामीले चाहिँ कन्सल्टेन्टको काम गर्ने हो, तपाईँहरूलाई तालिमको व्यवस्थापन गर्ने हो, अरू त तपाईँहरूले नै गर्नुहोस् भन्यो, स्थानीय सरकारको मात्रै भयो।
लगानी चाहिँ स्थानीय सरकारको भन्नुभयो?
अनि हामी आफैले चाहिँ किन यसो गऱ्यौँ त भन्दाखेरि त्यो टाढा छ, दुर्गम छ, गाडी चल्दैन, बर्खामा त गाडी चल्दैन, आजभोलि चल्दैन राम्रोसँग। त्यहाँ चाहिँ के गर्नु सक्छ, त्यहाँ गोलभेडा उत्पादन गरेर, आलु उत्पादन गरेर, धान मकै अरू कृषिजन्य चाहिँ बाली अथवा तरकारी खेती उत्पादन गरेर, काउली उत्पादन गरेर त्यहाँ हुन्न, विकट छ, 12 महिना गाडी चल्ने अवस्था सिर्जना हुँदैन। त्यसले गर्दाखेरि कफी सजिलो, कफी हिउँदमा टिप्ने हो, हिउँदमा टिप्ने भएपछि त्यसलाई निर्यात गर्न सजिलो भयो र त्यहाँको किसानलाई उत्पादन गर्न अरू जसो 12 मास त्यहाँ खटिरहनु नै परेन, खास खास बेलामा पानी हाल्ने, खास खास बेलामा गोड्ने र टिप्ने, यति बाहेक त्यसको काम हुँदैन र सजिलो भएको कारणले र बोकेर लान पनि अब चाहिँ सजिलो भएको कारणले यसमा सम्भावना छ। अरू सम्भावनालाई हामीले दोस्रो स्थानमा राख्यौँ, कफीको सम्भावनालाई पहिलो स्थानमा राख्यौँ हामीले।
जस्तो कफीको अहिले कति किसान यो कफी खेतीमा लाग्नुभयो र कति भूगोल अझै कफीको लागि उर्वर भएर पनि बाँझो छ जसमा पालिकाले आगामी दिनमा योजना बनाउँदैछ?
खानीखोला गाउँपालिकाको अहिलेसम्म 30% भूगोल जमिन चाहिँ
30% जमिन
कफीमा छ। अझै चाहिँ 30% जमिन चाहिँ कफीको लागि योग्य छ।
तर बाँझो छ,
तर बाँझो त छैन, अरू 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 खेतीपाती मकै, कोदो, धान।
अरू खेतीपाती भइराखेको छ। उत्पादन चाहिँ कति हुन्छ? तपाईँले अघि जुन भन्नुभयो नि त्यसको लागि हरेक ओडाको तपाईँसँग तथ्याङ्क छ कि फलाना ओडामा यति, फलानामा यति, अथवा यति किसान फलाना ओडामा लागिराख्नु भएको छ भन्ने?
मैले अहिले ठ्याक्कै डाटामा त भन्न सकिनँ। हामीसँग 17वटा कृषक समूह छ कफीको। 17वटा कृषक समूह सँग त्यो डाटा हुन्छ। र मैले मूल डाटा भन्नुपर्दाखेरि चाहिँ 60देखि 70 टन। यो साल हाम्रो 59 टन चाहिँ, गत साल 63 टन थियो, यो साल 60 टन भयो। अर्को साल फेरि किन बढ्छ भन्दाखेरि त्यो कफीको चाहिँ यो आँपको जस्तो हुँदो रहेछ, कोही साल राम्रो फल्ने, कोही साल अलिक कम फल्ने, त्यस्तो पनि हुँदो रहेछ। त्यो हिसाबले 60देखि 70 टन चाहिँ हाम्रो वार्षिक एभरेजमा छ।
15वटा चाहिँ किसान समूह त्यहाँ छ, 17वटा किसान समूह छन्।
17वटा कृषक
त्यो समूह पालिका आफैले गठन गर्यो अथवा किसानहरू आफै?
पालिका आफैले त्यो समूह गठन गर्यो। अनि हामीले अनुदान त दिनु पऱ्यो, डाइरेक्ट प्रत्येक घरमा चाहिँ लगेर पैसा दिन सकिँदैन र फेरि वेट गर्नु पऱ्यो, कसको कति आयो त भन्दाखेरि कुन किसानले कति उत्पादन गर्यो भन्ने कुराको वेट र विवरणहरू, डाटाहरू क्लियर गर्नको लागि त फेरि समूहै चाहिने रहेछ। हामी यति गते तपाईँको समूहमा चाहिँ कफी वेट गर्न आउँछौँ, जोख्न आउँछौँ भनेर एउटा सहजीकरण गर्नको लागि पनि र अर्को हामीले प्रदान गरेको अनुदान किसानसम्म पुर्याउनको लागि पनि र अन्य व्यवस्थापनको लागि पनि समूह सजिलो भएको कारणले हामीले 17वटा किसान समूह चाहिँ बनाएको छौँ।
यो किसान समूह गठन गरिसकेपछि तपाईँले व्यक्तिगत रूपमा किसानले जति उत्पादन गर्छ त्यति नै अनुदान दिनुहुन्छ, दिन चाहिँ।
हजुर, हो।
यो अब जुन खालको पालिकाले आफ्नो अभ्यास गर्दै गर्दाखेरि थप यो सुधार गर्न सकियो अहिले भइराखेको अभ्यासमा भने कफी उत्पादन आगामी वर्षमा अझ बढाउन सकिन्छ भन्ने केही त्यस्तो समीक्षा गर्नुभएको छ?
त्यसमा चाहिँ अझै हामीले नसकेका पार्टहरू छन्। हामीले डाइरेक्ट उत्पादनमा अनुदान दिँदाखेरि चाहिँ ओभरअलमा एउटा समानता हासिल गर्न सकियो, कसैलाई पायो कसैलाई पाएन भन्ने चाहिँ अन्तर्विरोध चाहिँ त्यहाँनिर हल भयो, गुनासोहरू पनि त्यहाँ छैन। तर भूगोलको विकटता, भूगोलको समानता त्यहाँ त छैन। त्यसले गर्दाखेरि चाहिँ सिँचाइको व्यवस्थापन गर्नका लागि, अन्य उपकरणहरूको व्यवस्थापन गर्नका लागि चाहिँ मेसिनहरू व्यवस्थापन गर्नको लागि अझै हामीलाई कठिनाइ भइरहेछ। किसानले आफै किन्न सक्दैन पाइप, कसैको घरमा कसैको बारीमा लानको लागि 4000 मिटर पाइप पनि चाहिएको अवस्था छ। कसैको खेतमा अथवा बारीमा चाहिँ 3000 मिटर, कसैलाई 500 मिटरको दूरीमा हुँदो रहेछ। त्यो प्रशस्त मात्रामा सिँचाइको व्यवस्थापन चाहिँ हामीले गर्न नसकिरहेको अवस्था छ। पहाडी भूगोल हो।
त्यो अहिले तपाईँहरूले हरेक किलो कफीमा अनुदान दिइराख्नु भएको छ आर्थिक रूपमा, त्यो बाहेक किसानहरूले पालिकाबाट अरू त्यो उपकरण अथवा अरू साधनहरूको सुविधा पाइराख्नु भएको छ छैन अथवा भविष्यको योजना केही छ?
हजुर। भविष्यमा चाहिँ हामीले उपकरणमा पनि सहयोग गर्ने भनेर भनेको हो।
अहिलेको बजेटमा त्यो
अहिलेको बजेटमा पनि त्यो एकदम सानो अङ्कमा छ। हामी फेरि खानीखोला गाउँपालिका चाहिँ काभ्रे जिल्लाको सबैभन्दा कमजोर आर्थिक अवस्था भएको गाउँपालिका हो। समानीकरण अनुदान सरकारले दिने, केन्द्र र प्रदेश सरकारले दिने पनि सबैभन्दा सानो अङ्कमा हुन्छ। त्यसको आन्तरिक स्रोत पनि केही छैन। त्यसले गर्दाखेरि हामीले ठुलो पैमानामा चाहिँ त्यो गर्न नसकेको, त्यसले गर्दाखेरि अनुदानमा सजिलो हुन्छ भनेर गरेको। यद्यपि फेरि आगामी वर्षहरूमा थप ठाउँमा उपकरणहरूको व्यवस्थापन गर्नका लागि पनि हामीले केही बजेटको चाहिँ व्यवस्था गरेका छौँ।
अहिले यो अनुदानमा मात्रै वार्षिक कति जति खर्च अथवा त्यसको छुट्याउनु भएको कति छ
हाम्रो यो साल हाम्रो 30 लाख छ प्रस्ताव गरेको चालु आर्थिक वर्षमा।
चालु आर्थिक वर्षमा, आगामी आर्थिक वर्षको लागि, आगामी नयाँ आर्थिक वर्षको लागि पनि
नयाँ आर्थिक वर्षको लागि चाहिँ हामीले 30 लाख प्रस्ताव गरेका छौँ।
प्रस्ताव गर्नुभएको छ? त्यो पर्याप्त हुन्छ कि हुँदैन अथवा किसानहरूको माग
त्यो वेट गरेपछि थाहा हुन्छ। त्यो बढ्यो भने हामीले थपेर दिने, अब घट्यो भने त हाम्रो पैसा बचत भइहाल्यो।
उत्पादन बढाउने र त्यो जुन उत्पादन भएको छ त्यसलाई सङ्कलन गरेर फेरि बजारसम्म पुर्याउने काम पनि तपाईँहरू गरिराख्नु भएको छ जो सङ्कलन केन्द्रको नाममा। यो चाहिँ कसरी सोच्नुभयो?
यो चाहिँ फरक छ। अरू कृषि जन्य वस्तुको हकमा चाहिँ हामीले स्थानीय उत्पादन खरिद बिक्री केन्द्रमा केन्द्रित गरेका छौँ।
कफीमा चाहिँ त्यो लागु हुँदैन,
कफीमा चाहिँ के हो भन्दाखेरि पहिलादेखि नै यो बिचौलिया टाइपको रहेछ, मतलब अगाडि नै पेस्किदिने र दसैँ आयो किसानको घर घरमा जाने कोही मान्छे जो जो पनि हुन सक्ने, मतलब यता कम्पनीसँग कन्ट्याक्ट भएको चाहिँ त्यहाँ जाने, तपाईँको कफी यसपालि मलाई है जस्तो सुन्तलाको जस्तो आँपको जस्तो तपाईँको कफी यसपालि मलाई भने पहिल्यै बैना मार्ने अनि त्यसपछि बुकिङ गरेर पछि लिएर जाने त्यस्तो टाइपको छ।
पहिले बैना मारेर
त्यसले गर्दाखेरि यसको चाहिँ केन्द्रीकृत चाहिँ निर्यात भन्छ नि, त्यो चाहिँ छैन।
त्यसले किसानलाई न्याय नै भइराखेको छ कि अथवा तपाईँहरूले केही सोच्दै हुनुहुन्छ?
किसानलाई न्याय भएको जस्तो मलाई किन महसुस भयो भन्दाखेरि ऊ प्रतिस्पर्धामा जान्छ, ऊ 950मा दियो, तपाईँले 950मा दिनुभयो भने अर्को म तपाईँलाई प्रति केजी 1000 रुपियाँ दिन्छु भनेपछि फेरि त्यता आकर्षित हुने प्रतिस्पर्धामा छ। त्यसले गर्दाखेरि किसानलाई यसबाट ठुलो घाटा भयो भन्ने खालको चाहिँ हामीलाई लागेन, यो ठिकै छ भन्ने लाग्यो। बिचौलियाको मतलब त्यो ठेकदार भन्ने हुँदो रहेछ, एउटा म तपाईँको प्रति केजी 750 दिन्छु भन्ने, अर्को आएर म 850 दिन्छु भन्ने, अर्को आएर 900 दिन्छु भन्ने। यसपालि चाहिँ प्रति केजी चाहिँ त्यहाँको कफी 950को दरले दियो, के अरे मतलब लग्यो, किसानले 950 रुपियाँ पाए। त्यो प्रतिस्पर्धात्मक हिसाबले भएको कारणले किसानलाई फाइदै छ। हामीले सोचेको चाहिँ के हो त फर्दर, हजुरले अघि नै प्रश्न गर्नुभयो कि फर्दर सोचेको चाहिँ हामी आफै खानी खोलाको ब्रान्ड स्थापित गर्ने र त्यसलाई ती चाहिँ औद्योगिक के भन्छ अब फ्याक्टराइज गर्ने, प्रशोधन गर्ने, प्रशोधन गरेर हाम्रै आफ्नो ब्रान्ड फिक्स गरेर निर्यात गर्ने भनेर हामीले सोचिराखेका हो।
प्रशोधन
त्यसको लागि चाहिँ अलिक ठुलै बजेट लाग्ने रहेछ, 2 करोडभन्दा माथि नै लाग्ने।
त्यो सोचेको सपना पुरा हुन चाहिँ कति जति वर्ष लाग्ला
त्यो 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 चाहिँ 2 करोडभन्दा माथि लाग्ने चाहिँ मैले क्यालकुलेसन पनि गरेँ, ठाउँ ठाउँमा पुगेँ, विभिन्न ठाउँसँग छलफल पनि गरेँ। कफी त अहिले हाम्रो जापान, जर्मन विभिन्न देशमा गइराखेको छ। यहाँ खानी खोलाको कफी, यहाँ विभिन्न हिमालयन के कफी भनेर चाहिँ प्रोडक्ट गर्दछ, त्यसको स्टोरमा पनि अस्ति कहाँ जाँदो रहेछ त खानी खोलाको कफी भनेर पछि लाग्दा लाग्दै व्यापारीहरूले कहाँ ल्याउँदो रहेछ भनेर चाहिँ खोज्दै आउँदाखेरि काठमाडौँमा एक ठाउँमा हिमालयन कफी भनेर ब्रान्डिङ गरेर हाम्रो कफी बेचिँदो रहेछ।
खानी खोलाको?
त्यो चाहिँ खानी खोला कफी भनेर बेच्न पायो भने खानी खोलाको आफ्नै एउटा पहिचान हुन्थ्यो, सरकारले एउटा निश्चित ट्याक्स पनि त्यहीँभित्र लागू गर्न सकिन्थ्यो भन्ने चाहिँ हाम्रो छ।